पथिक नाम चाहिँ के छ भने यात्री, हाम्रो गुरुको नाम आचार्य श्री पथिक, उहाँकै नामबाट हामीले राखेको। शिक्षा, विद्या र पढाइ यी तिनवटा फरक फरक कुरा हुन् भनेर आचार्य श्रीले भन्नुहुन्छ अथवा त्रिभुजी शिक्षाले भन्दछ। अनि यो शिक्षा, विद्या र पढाइ जुन फरक फरक छ यसमध्येमा शिक्षा चाहिँ बिचमा पर्छ हैन, विद्या लास्टमा आउँछ, पढाइ सुरुमा गरिन्छ र शिक्षा चाहिँ बिचमा हुन्छ। पढाइ गरिसकेपछि शिक्षा आउँछ, त्यो शिक्षाले चाहिँ विद्या निम्त्याउँछ। अब मनुस्मृतिले पनि भन्छ विद्या ददाति विनय, विनय ददाति पात्रताम भनेर हैन। एउटा मान्छे अगाडि उभिएर बोल्नु बोल्यो मेरो त दिमागै फुटिसक्यो भनेर त ऊ आनन्दित हुँदैन। भनिसकेपछि त्यो यस्ता यस्ता खालका साना साना चिजहरूलाई हामीले अँगालेर चाहिँ के गरेका छौँ भने हाम्रो शिक्षण पद्धतिलाई अगाडि बढाएका छौँ। अब कुरा आयो त्रिभुजीय शिक्षाको। त्रिभुजीय शिक्षामा चाहिँ त्यसको नाम अनुसार नै तिनवटा भुजा छन्। त्यसलाई आनन्द प्राप्ति भनौँ न, अहिले एकदम एकदम न्युट्रल टर्म लिँदाखेरि चाहिँ आनन्द प्राप्ति कसरी गर्न सकिन्छ।
हामीले चाहिँ एकजना बौद्धिक व्यक्तित्व निम्त्याएका छौँ। पथिक निकेतन सेकेन्डरी स्कुलका चाहिँ founder vice principal Simon Dahal sir हामीसँग हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुर।
आरामै हुनुहुन्छ सर?
ठिकै छ सर।
अथवा निजी विद्यालय सञ्चालन गर्ने चाहिँ निर्णय अथवा त्यो चाहना कसरी पैदा भयो, तपाईँ थोरै त्यहाँबाट सुरु गरौँ न।
हजुर हुन्छ, धन्यवाद हजुर। यस्तो छ, यो स्कुल चाहिँ मलाई सानैदेखि जान मन नपर्ने। म स्कुलमा करिब करिब 10 क्लासमा पनि 2 महिना 3 महिना जति मात्रै गएँ। अब मार्क्स त डिस्टिङसन नै आयो, तर पछि मास्टर्ससम्म पनि मैले स्कुल कलेज धेरै जान मलाई रुचि लाग्दैन थियो। अब त्यो बेलादेखि नै मलाई 10 क्लासदेखि के थियो एउटा भने यस्तो खालको विद्यालय चाहिँ हुनु पर्यो जहाँ विद्यार्थी रमाई रमाई जाउन् होइन, मैले आफैलाई हेरेर। सो त्यो बेलादेखिको एउटा सोच थियो। पछि म करिब करिब 16-17 वर्षको उमेरमा यता धौलागिरी आवास क्षेत्रमा पथिक फाउन्डेसनमा जोडिएँ। त्यहाँ आचार्य श्री पथिक हाम्रो गुरु हुनुहुन्थ्यो। उहाँले करिब करिब 2062-63 सालतिरदेखि यो त्रिभुजीय शिक्षा भन्ने एउटा शिक्षण पद्धतिको बारेमा उहाँले प्रवचन दिन थाल्नुभयो। अनि त्यसपछि त्यसको बहसहरू त्रिभुवन विश्वविद्यालयका पूर्व भाइस चान्सलरहरूदेखि लिएर पूर्व शिक्षा मन्त्रीहरूदेखि लिएर उहाँहरू सबैजनाको बहस गरेर, बहस अथवा सरसल्लाह सबै चिज लिएर यो त्रिभुजीय शिक्षा पद्धति भन्ने एउटा होलिस्टिक मोडल अफ एजुकेसन चाहिँ प्रतिपादन भयो, जुन चाहिँ नेपालकै माटो सुहाउँदो र जसलाई चेन्ज गर्न सकिने, जसले विभिन्न किसिमका आयामहरूलाई आफूमा समेट्न सक्ने खालको एउटा होलिस्टिक एजुकेसन आइसकेपछि हामी मास्टर्स सकेर 2013 को करिब करिब 2013 तिर फर्केपछि अनि यो 2013 अराउन्डमा हामीले सुरु गऱ्यौँ। अब यो सुरु गर्दाखेरि चाहिँ अब प्राइभेटमै किन गयो भन्दाखेरि अब सरकारीमा गइसकेपछि कतिवटा नियमहरू फलो गर्नुपर्ने। अहिले हाललाई हामी कुनै निजी विद्यालय सङ्गठनहरूमा पनि छैनौँ। सो नितान्त एक्लो किसिमले हामीले चलाइरहेछौँ, किनभने यो त्रिभुजीय शिक्षाको चाहिँ एउटा मोडल स्कुलको रूपमा हामीले इस्टाब्लिस गर्न खोजेका छौँ।
यो पथिक ज्ञान निकेतनभित्र छिर्दै गर्दाखेरि विद्यालयको बसमा चाहिँ एउटा कोटेसन लेखेको हामीले देख्यौँ होइन, शिक्षा सुधारे सकल सुधारे, शिक्षा बिगारे सकल बिगारे भन्ने तपाईँको एउटा राम्रो कोटेसन लेख्नु भएको छ।
हजुर हजुर, सकल विकार। हजुर
हामी प्रायः प्रयोग पनि गर्छौँ यो कोटेसन।
हजुर हजुर हजुर
अनि त्यो उद्देश्य तपाईँले चाहिँ यहाँनिर अलि थोरै अगाडि भन्नुभयो, पथिक ज्ञान निकेतन व्यावसायिक तरिकाले सोच गरेर तपाईँले चाहिँ त्यो नाम आयो अथवा चाहिँ तपाईँले त्यो कोटेसन जो छ त्यो कोटेसन अनुसारकोले तपाईँले कसरी गर्नुभयो, थोरै पथिक ज्ञान निकेतन किन रहन गयो र यसको उद्देश्य के हो थोरै भनिदिनु।
हजुर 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 हजुर, धन्यवाद हजुर। पथिक नाम चाहिँ के छ भने यात्री, हाम्रो गुरुको नाम आचार्य श्री पथिक, उहाँकै नामबाट हामीले राखेको हो। सो पथिकको अर्थ, शाब्दिक अर्थ भनेको चाहिँ यात्रु हुन्छ। अब शिक्षा पनि कसैले दिएर कसैलाई लिने अथवा ल है यति चाहिँ यसलाई भयो भने पुग्छ भन्ने किसिमको त हुँदैन, यो एउटा यात्रा हो। अब त्यो गाइडिङ प्रिन्सिपलको आधारमा चाहिँ पथिक ज्ञान निकेतन अझ सुहाउँदो थियो स्कुलको नामको हिसाबले। जुन हजुरले कोटेसनको कुरा गर्नुभयो, शिक्षा विकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार, यो भनेको चाहिँ अब शिक्षामा यदि विकृति आयो भने सबैतिर नै बिग्रियो, किनभने शिक्षालाई अहिले हामीले पछि पनि सायद कुरा त्यसलाई उठाउँला, शिक्षा, विद्या र पढाइ यी तिनवटा फरक फरक कुरा हुन् भनेर आचार्यश्रीले भन्नुहुन्छ अथवा त्रिभुजी शिक्षाले भन्दछ। अनि यो शिक्षा, विद्या र पढाइ जुन फरक फरक छ यसमध्येमा शिक्षा चाहिँ बिचमा पर्छ होइन, विद्या लास्टमा आउँछ, पढाइ सुरुमा गरिन्छ र शिक्षा चाहिँ बिचमा हुन्छ। पढाइ गरिसकेपछि शिक्षा आउँछ, त्यो शिक्षाले चाहिँ विद्या निम्त्याउँछ। अब मनुस्मृतिले पनि भन्छ विद्या ददाति विनय, विनय ददाति पात्रताम भनेर होइन। सो विद्या भइसकेपछि विनयशील हुनु पर्यो। अब अहिले हाम्रो यो चलन चल्तीमा देखिएका भनौँ न अब शिक्षित व्यक्तित्वहरूमा विनयशीलता झन्झन कम भएको हो कि भन्ने जस्तो पनि सर्वविदितै छ होइन। सो त्यसलाई यदि मनुस्मृतिले त्यति अगाडि भनेको थियो भने केही न केही त होला, भनेपछि काहीँ न काहीँ त एउटा लिङ्क मिस भयो होला भनेर चाहिँ यो त्रिभुजी शिक्षाभित्रकै कोटेसन हो त्यो शिक्षा विकार सकल विकार भनेर। अनि त्यसलाई चाहिँ हामीले ट्यागलाइन बनाएर लग्यौँ। र अर्को पनि एउटा कोट छ, जस्तै हजुरले माथि भर्याङ चढ्दाखेरि पनि देख्नुभयो होला, शिक्षा रक्षति रक्षिता, यो चाहिँ योगो रक्षति रक्षिताबाट आएको हो होइन। यसलाई चाहिँ अब हामीले कसरी मान्दछौँ भने शिक्षालाई जसले रक्षा गर्दछ उसको शिक्षाले नै रक्षा गर्दछ भनेर यो दुईटा ट्यागलाइन चाहिँ हामीले पथिक ज्ञान निकेतनमा लिएर हिँड्दछौँ।
रक्षा गर्दछ भन्नु। पथिक ज्ञान निकेतन स्कुल चाहिँ यता यो अरू निजी विद्यालयभन्दा फरक छ। यहाँको शिक्षा पद्धति अथवा शिक्षा पद्धति त अब नेपाल सरकारकै अनुसार होला, तर जुन शिक्षण पद्धति तपाईँहरूले गराइराख्नु भएको छ, विद्यार्थीलाई जसरी शिक्षा दिइराख्नु भएको छ अलिक फरक छ भन्छन् होइन।
हजुर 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 हजुर
तपाईँले पटक पटक भन्नु पनि भयो त्रिभुजीय शिक्षा भनेर।
हजुर
खासमा तपाईँ यो विद्यालयभित्रको शिक्षा पद्धति कस्तो खालको हो र यो त्रिभुजीय शिक्षा के हो भन्ने कुरा पनि प्रश्न पारिदिनु न एकपटक।
हजुर हजुर। यो अब अलि विहङ्गम भन्छ नि, अलिकति डेप्थको क्वेसन आयो। यसलाई मैले पहिले दुई भागमै बाँडेँ। पहिले चाहिँ के भन्यो भने हामी फरक छौँ कि छैनौँ भन्ने चिजमा हामीले चाहिँ सोध्छौँ हामी फरक छौँ भनेर। हालाकि फेरि त्यो यस्तो चाहिँ क्लेम हामी के गर्दैनौँ भने हामीले गरेको काम अरू कसैले गरेको छैन भनेको होइन होइन। विभिन्न ठाउँमा अहिले धेरै धेरै साथीहरूले चाहिँ नयाँ नयाँ चिजहरू, नयाँ नयाँ शिक्षामा इनोभेसनहरू उहाँहरूले गरिरहनु भएको छ होइन। अब त्योप्रति हाम्रो कुनै पनि हिसाबले विरोध होइन र हाम्रो यो पनि होइन कि हामीले नै गरेको चिज सबैभन्दा ठिक हो भन्ने चिज पनि होइन। तर यो एउटा होलिस्टिक एजुकेसन मोडल चाहिँ फिक्स्ड रूपमा आएको छैन। त्यो हुँदाखेरि कसैले उयो हात्तीको कान छामेको, कसैले चाहिँ सुँड छामेको जस्तै भइरहेको छ अहिलेलाई। हामीले पनि सायद त्यस्तै टटोल्दैछौँ होला। तर हामीले गरेका फरक कुराहरू चाहिँ धेरै छन्। जस्तै मैले अब कहाँबाट सुरु गरेँ भने एउटा अघि हाम्रो साथीले पनि भन्दै हुनुहुन्थ्यो, हामीले स्कुललाई चाहिँ एउटा मन्दिरको रूपमा लिन्छौँ होइन। त्यो हुँदाखेरि स्कुलभित्र छिर्दा हामी बाहिरको जुत्ता चाहिँ बाहिरै खोलेर भित्र लगाउने चप्पल मात्रै लगाएर छिर्छौँ पहिलो। अब दोस्रो चिज, नर्सरीमा आइसक्ने बित्तिकै विद्यार्थीहरूलाई हामीले पहिलो चिज के सिकाउँछौँ त भन्दाखेरि चप्पल कसरी मिलाएर राख्ने, आफ्ना नोटबुकहरू बुकहरू कसरी मिलाएर राख्ने। सो यसरी हामीले शिक्षा पद्धतिलाई चाहिँ थोरै आफूतिर फर्केर सुरु गर्ने, अनि आफूतिर फर्केर सुरु गरिसकेपछि बिस्तारै शिक्षामा जाने, पढाइ गर्ने, त्यसपछि त्यसबाट शिक्षा लिने, अनि अन्तिममा चाहिँ विद्या हासिल गर्ने। र त्यो विद्या हासिल गरिसकेपछि पनि त्यसको अन्तिम उद्देश्य भनेको चाहिँ के त भन्दाखेरि आनन्द प्राप्ति। सो हामीले जीवनको उद्देश्य र शिक्षाको उद्देश्यलाई फरक मान्दैनौँ। जीवन र शिक्षाको उद्देश्य एउटै हो भन्ने हामी ठान्दछौँ। त्यो हुँदाखेरि जीवनमा पनि हामी जति पनि आपधापी गर्छौँ, जे गर्छौँ, त्यो त एउटा आनन्द प्राप्तिकै लागि हो होइन। भनेपछि शिक्षा चाहिँ आइसकेपछि विद्यार्थीले ओहो मलाई त आज दिनभरि कोठामा राखेर होइन एउटा मान्छे अगाडि उभिएर बोल्नु बोल्यो, मेरो त दिमागै फुटिसक्यो भनेर त ऊ आनन्दित हुँदैन। भनिसकेपछि त्यो यस्ता यस्ता खालका साना साना चिजहरूलाई हामीले अँगालेर चाहिँ के गरेका छौँ भने हाम्रो शिक्षण पद्धतिलाई अगाडि बढाएका छौँ। अब कुरा आयो त्रिभुजीय शिक्षाको। त्रिभुजीय शिक्षामा चाहिँ त्यसको नाम अनुसार नै तिनवटा भुजा छन्। पहिलो भुजा भनेको चाहिँ मानवीय शिक्षा होइन, जसले चाहिँ अहिलेको प्रेजेन्ट एजुकेसनमा जुन सोसियो कल्चरल एजुकेसन छ, जस्तै जात धर्मका कुरा होइन, अब केटाकेटीको कुरा, देश विदेशका कुरा, यी कुराहरू चाहिन्छ, नचाहिने भनेका होइन। तर सिकाउँदाखेरि सायद पहिले चाहिँ हामी सबै मानव हौँ है, होइन, हामी सबै मान्छे हौँ, हाम्रो एउटा मानवीय गुणधर्म छ भनेर सिकाएर त्यसका भ्याल्युजहरूलाई चाहिँ इन्स्टिल गर्न चाहिँ हामीले एउटा फाउन्डेसनको रूपमा, शिक्षाको फाउन्डेसनको रूपमा चाहिँ मानवीय शिक्षालाई राख्दछौँ। त्यसपछि दोस्रो भनेको चाहिँ दक्षता शिक्षा अथवा कम्पिटेन्सी बेस्ड एजुकेसन। जस्तै अहिलेको शिक्षा पद्धतिमा के छ भने मानव यही किताब मैले सर एकदम कभर टु कभर मैले याद गरेँ होइन, त्यो लेखेँ भने अहिलेको असेसमेन्ट सिस्टमहरूमा म एकदम राम्रो विद्यार्थीको रूपमा गनिएँ। मैले अस्ति भर्खर पनि हेर्दै थिएँ, दिल्ली युनिभर्सिटीमा 50औँ गोल्ड मेडल पाएको एउटा छात्राले चाहिँ अहिलेसम्म इन्टर्नसिप पास आउट भएको कति 7-8 महिनासम्म पनि इन्टर्नसिप पाएकी रहेनछन्। भनिसकेपछि पढाइमा राम्रो गर्नु अथवा एउटा विद्यालयको अथवा कुनै सोसल यो फर्मल एजुकेसनको स्ट्रक्चरमा राम्रो गर्नु गर्दैमा यता जिन्दगीमा राम्रो हुन्छ भन्ने छैन। सो तर के हुन्छ भने त्यस्तो बेलामा पनि आफूलाई कसरी चाहिँ एउटा समेटेर होइन अगाडि बढ्ने, सो यो हर्डलहरू कसरी पार गर्ने, यी चिजहरू चाहिँ मानवीय शिक्षाले दिने भयो भने दक्षता शिक्षाले चाहिँ के गर्ने भयो, यस्तो इन्फर्मेसन मात्रै होइन कि जुन अहिले च्याटजिपिटी गुगलले त होइन भन्ने बित्तिकै जे पनि दिन्छ, त्यही भएर इन्फर्मेसन अब रहेन तर दक्षता चाहिँ रह्यो होइन। मेरो सफ्ट स्किल्सहरू, मेरो बोलीचालीको स्किलहरू कस्तो छ, मेरो हार्डकोर स्किलहरू म कुन क्षेत्रमा छु त्यसमा अब जस्तै कम्प्युटरको ज्ञान हो कि अथवा जुन क्षेत्रमा छु त्यसको विशेष ज्ञान चाहिँ ममा कति छ त। सो यो कुराले चाहिँ अबको फ्युचर जेनेरेसनलाई गाइड गर्ने, सेप गर्ने हुँदाखेरि हामीले चाहिँ कम्पिटेन्सी बेस्ड एजुकेसन गर्छौँ। यो दोस्रो भुजा भयो। र अन्तिम भुजा, तेस्रो भुजा भनेको चाहिँ मानव यति सबै गरेर म एउटा सक्सेसफुल भएँ भने पनि त हामीले धेरै उदाहरणहरू देखेका छौँ, इतिहास पनि साक्षी छ कि मान्छेहरू आनन्दित छैनन्, सुखी छैनन् भनिसकेपछि एउटा आत्मशिक्षा पनि चाहिन्छ होइन, जसले चाहिँ आफूतिर फर्काउन सकोस्।
आत्मज्ञान भने जस्तो।
सुरुवात योगबाट गर्ने होइन, अब हुन त सुरु र अन्तिम नै योगबाट हुन्छ, तर पनि यसलाई अब योगासन भनेर बुझिन्छ त्यताबाट चाहिँ होइन, तर योगको पतञ्जलीको योगको हिसाबले चाहिँ होइन हामीले सुरु गरेर अनि त्यसपछि चाहिँ आनन्द प्राप्ति, अन्तिम लक्ष्य चाहिँ आनन्द प्राप्ति पनि हुन्छ है भनेर झल्को दिने, ताकि भोलिको दिनमा अहिले त नबुझ्लान्, 10 कक्षासम्मको विद्यार्थीले नबुझ्लान् अहिले, तर भोलि जब उनीहरू फ्रस्ट्रेटेड होलान् वा चाहिँ एउटा लाइफले अलिकति डाउन मोमेन्ट आउला वा सक्सेसफुल होलान्, त्यो बेलामा अब के त भन्दाखेरि पनि उनीहरूलाई चाहिँ ल अब यो पनि पाटो एउटा बाँकी छ नि त, म को हुँ भन्ने पनि अध्ययन गर्न बाँकी छ, त्यतातिर पनि सिक्नुपर्छ भन्ने चिज चाहिँ
जीवन दर्शन बुझ्ने कुरा हो यो लास्ट। अध्यात्मतिर हो कि के हो खासमा?
अध्यात्म नै हो हुन चाहिँ। तर अब हामीले त्यसरी अध्यात्म भनेर ठ्याक्कै भनिहाल्दाखेरि यसलाई धर्ममा जोडिन्छ, त्यो भएर यो दुईटा विरोधाभासी कुराहरूलाई मैले छैन अहिले। यसलाई यति मात्रै कसरी भने भनेदेखि हजुरको आत्मज्ञान भनेको चाहिँ आफूतिर फर्किने होइन, म
आत्मसन्तुष्टि हुने भन्न खोजेको।
त्यसलाई आनन्द प्राप्ति भनौँ न, अहिले एकदम एकदम न्युट्रल टर्म लिँदाखेरि चाहिँ आनन्द प्राप्ति कसरी गर्न सकिन्छ होइन। सुख र आनन्द फरक छ, त्यो भएर सुखले मान्छेलाई भोलिको दिनमा ऊ चाहिँ त्यसबाट पार पाउन सक्दैन, तर आनन्द चाहिँ यस्तो हुन्छ कि जुन कहिले पनि सकिँदैन। सो त्यो आनन्द चाहिँ कसरी प्राप्ति गर्ने भन्ने बाटोतिर।
सकिँदैन।
हजुर
ठिक सर। अनि जस्तो अहिले त यो शिक्षा क्षेत्रमा चाहिँ यस्तो भइसक्यो कि मान्छे कम्पिटिसन यस्तो भइसक्यो, एआईको जमाना पनि आइसक्यो होइन।
हजुर
बच्चा बच्चीलाई चाहिँ जसरी हुन्छ चाहिँ सब प्रत्येक अभिभावकहरूलाई चाहिँ आफ्नो बच्चा चाहिँ फर्स्ट भएको, उत्कृष्ट भएको, अझ नम्बर 1मा निस्केको होइन, जान्ने हरेक कुरामा चाहिँ त्यस्तो भएको हेर्न चाहन्छन् कि अभिभावकहरू।
हजुर हजुर हजुर
अनि तपाईँहरूले चाहिँ यो जो प्रतिस्पर्धात्मक शिक्षा छ नि मान्छेमा चाहिँ एकदम तपाईँको चाहिँ कस्तो भने अस्वस्थै किसिमको प्रतिस्पर्धा पनि भनौँ शिक्षामा, बच्चा बच्चीको मेन्टली नै टर्चर हुने खालले गरिरहेको अवस्था छ, विशेष गरी निजी विद्यालयमा यो देखिन्छ।
हजुर हो हो हजुर।
तपाईँको विद्यालयमा चाहिँ यो प्रक्रियालाई कसरी लिनुभएको छ?
हामीले कम्पिटिसनलाई एकदम मान्यता दिन्छौँ, तर हजुरले पनि अघि ठ्याक्कै भन्नुभयो अस्वस्थ प्रतिस्पर्धालाई चाहिँ हामीले ठ्याक्कै त्यसलाई प्रोत्साहनै गर्दैनौँ। अब त्यो कसरी कसरी निस्किन्छ भने मानौँ एउटा क्लासमा हामी छौँ, अब मैले चाहिँ एउटा विद्यार्थीलाई हेरेर ओहो आज त धेरै राम्रो गरेछ भन्ने बित्तिकै अर्कोले के गर्न सक्छ, उसलाई त भन्यो मैले पनि यत्तिकै गरेको थिएँ मलाई भनेन भनेपछि त्यहीँबाट अस्वस्थता सुरु हुन थाल्यो। हामीले कसरी गर्छौँ भने यसलाई इप्सेटिभ असेसमेन्ट भन्छ, भनेको आफूलाई आफैसँग चाहिँ दाँच्ने, भनेको पहिले ओ तिमीले त पहिले यति मात्रै गर्थ्यौ अहिले त यस्तो गरेछौ है। अघि मैले त्यही विद्यार्थीलाई, एउटा विद्यार्थीलाई मात्रै क्लासमा गएर उसलाई स्याबासी दिँदाखेरि अघिको उदाहरणमा मैले ल स्याबास तिमीले सबैभन्दा राम्रो गर्यौ भन्नु र तिमीले पहिले यति गर्थ्यौ त्योभन्दा राम्रो गरेछौ है भन्दाखेरि अरूले के लियो भने दोस्रोमा उसैसँग कम्पेयर भयो, पहिलोमा उसलाई चाहिँ सबैजनासँग दाँजियो। अब यो हाम्रो एजुकेसन मोडलमा, अहिलेको प्रेजेन्ट एजुकेसन मोडलमा लिने असेसमेन्ट सिस्टम यस्तै खालको छ। तर हामीले के गर्छौँ भनेदेखि रुटिनको इक्जाम रुटिन पनि हामीले दिँदैनौँ, विद्यार्थीलाई पनि दिँदैनौँ, अभिभावकलाई पनि दिँदैनौँ, यतिसम्म कि शिक्षकलाई पनि थाहा हुँदैन। र के पढाइ हुन्छ त्यहाँनिर कसरी जुन जुन रिभिजनको एउटा चलन छ त्यो पनि हामीले गर्दैनौँ। त्यति नगरिकन पनि विद्यार्थीहरूले हाम्रो स्कुलमा करिब करिब स्कुल एभरेज नै अलमोस्ट 75-80% उनीहरूले ल्याउँछन्। भनेको त्यो कस्तो हो भनेदेखि मलाई जति थाहा छ त्यसको मात्रै रिफ्लेक्सन, तर त्यो समेटिभ असेसमेन्ट भयो। अब बिचबिचमा हामीले एउटा यो कन्टिन्युस असेसमेन्ट सिस्टम जस्तै गरी चलाउँछौँ, उनीहरूले क्लासमा कसरी चाहिँ पर्फर्म गरिरहेछन्, उनीहरूले पढाएको कुरो कतिको बुझिरहेछन् वा कुन चाहिँ बुझेको छैन, यदि नबुझेको छ भने त्यसलाई मात्रै कसरी हामीले हेल्प गर्ने। सो हामीले बढी चाहिँ यो स्क्याफोल्डिङ मेथड भन्छ, भनेको उसलाई सपोर्ट स्ट्रक्चर कसरी दिने र उसलाई ऊ पहिलेको ऊभन्दा राम्रो ऊ कसरी बनाउने, होइन,
अरूभन्दा पनि ऊभन्दा ऊ राम्रो कसरी गर्ने,
ऊभन्दा आफै मेरो पहिलेको मभन्दा आजको म चाहिँ म कसरी राम्रो छु त, के केमा मेरो बानी व्यवहारमा राम्रो छु कि छैन, मेरो पढाइमा राम्रो छु कि छैन, मेरो कुनै दक्षता हासिल मैले गरेको छु कि छैन, यसलाई चाहिँ हामी बढी प्रोत्साहन दिन्छौँ यहाँनिर। यही छ हजुर।
यही छ। जस्तो सरले भन्नुभयो रुटिनका कुराहरू होइन, थोरै यो अलिकति सुन्दाखेरि झट्ट हेर्दा मान्छेले अचम्म मान्लान्, तर कस्तो किन जस्तो विद्यार्थीले चाहिँ दुईवटा कुरा जस्तो प्रिपेयर भएर जहिले पनि प्रिपेयर भएर बस्नुपर्छ भन्ने सन्देश दिन खोज्या हो कि इक्जामको रुटिन नदिँदा, अथवा चाहिँ आफूसँग भएको क्षमता जति छ त्यति लेख भनेर ठ्याक्कै के दिन खोजेको सन्देश होइन?
हजुर हजुर, यसलाई यस्तो छ, यसलाई दुईवटा कुरा छ, दुई तिनवटा कुरा छ। एउटा कुरा चाहिँ के हो भने मेमोराइज गर्न हुँदैन भन्ने हामीले भन्दैनौँ, होइन। यो ठ्याक्कै हाम्रो कुरालाई अभिभावकहरूले पनि र सुरु सुरुमा शिक्षकहरूलाई पनि सुरुमा यहाँको ट्रेनिङ अलिकति त्यसमा भिज्नुभन्दा अगाडिसम्म उहाँहरूले कसरी लिनुहुन्छ भने ओहो विद्यार्थीलाई त यो यादै गराउनु हुँदैन, होइन, त्यतातिर हामीले भनेको होइन, याद गर्नुपर्छ। तर कस्तो भने घोकन्ती विद्या भन्छ नि, त्यो रोट लर्निङ चाहिँ गर्न हुँदैन। मलाई यो किताब पढ्दाखेरि मैले बुझेको छु भनेदेखि यसको भावार्थ थाहा छ भने ठिक छ नि, तर मलाई ए टु जेड मलाई लाइन चाहिँ पढ्न आउँछ तर त्यसको बारेमा मलाई केही पनि थाहा छैन, यो चाहिँ घोक्ने भयो। अब तर याद त मलाई हुनु पऱ्यो नि त, यो स्टिलनेस स्पिक्स भन्ने किताबमा के छ, के रहेछ, होइन, यसले के भन्न खोजेको रहेछ। अनि हामीले विद्यार्थीलाई गराउन खोजेको चाहिँ के हो भने एनी टाइम तयार भएर बस्नुपर्छ भनेको होइन, उसको मेमोरीमा कति कुराहरू राखिएको हुनुपर्छ त्यो कुरा टिचरले सुरुमै धेरैवटा असेसमेन्टहरू गराएर त्यसलाई चाहिँ स्थापित गराइसक्नु भएको हुन्छ, त्यसलाई एउटा फर्म गराइसक्नु भएको हुन्छ। अनि त्यो चिज चाहिँ उसले अब भनौँ न आज पढायो अनि 3 महिनापछि पनि उसलाई याद छैन भनेदेखि त त्यो पढाएको त के अर्थ भएर। जस्तै हाम्रो चलन छ नि त, जाँच दिएर आयो, जाँच दिएर आएर इक्जाम हलबाट बाहिर निस्किसकेपछि अब त्यो बिर्स्यो, त्यो डिलिट, होइन, त्यो त्यस्तो नहोस् भनेर चाहिँ हामीले गरेको हौँ। फेरि यो भन्दै मैले पुनः दोहोऱ्याएँ, हामीले मेमोराइजेसनलाई हतोत्साहित गरेको होइन, मेमोरी चाहिन्छ तर घोक्ने रट्ने त्यो भएन।
प्रेसर चाहिँ हुन भएन।
र त्यति 3 घन्टा वा 2.5 घन्टाको जाँचकै लागि मात्रै सबै चिज त त्यसले निर्धारण गर्दैन नि त। अनि हामीले चाहिँ उसको वर्षभरिको वा टर्मभरिको इभ्यालुएसन गरेर अनि त्यसलाई चाहिँ मार्कसिट वा रिपोर्ट कार्डमा हामीले त्यसलाई उतार्छौँ। हजुर
जस्तो छ नि सर, यो निजी विद्यालयहरूमा चाहिँ अहिले बढी जस्तो चाहिँ एकदम घोकाउने सिस्टम होइन, हामी आफै पनि एउटा जमानामा घोकेरै आएको हो होइन, हरेक हिसाबले हामीलाई घोकाइन्थ्यो।
हजुर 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 हजुर
त्यसै गरी अहिले निजी विद्यालयहरूमा चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ बोर्डर्स राखेर हुन्छ कि होइन, ट्युसन राखेर हुन्छ कि अनि कसरी हुन्छ, बच्चालाई चाहिँ एकदम प्रेसरमा राखेर पढाउने सिस्टम छ एउटा यो कुरा। अनि अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि कतिपय निजी विद्यालयहरूमा चाहिँ नेपाली बोलेकै भरमा तपाईँको दण्डित हुनुपर्ने विद्यार्थीले अथवा शिक्षकले पनि उसलाई चाहिँ कुनै अमाउन्ट चाहिँ अब अथवा केही कस्तो खालको दण्ड सजाय दिनुपर्ने हो स्कुलले तोकेको हुन्छ।
हो
त्यो सिस्टम चाहिँ हजुरलाई कस्तो लाग्छ? खास नेपाली बोलेकै भरमा, आफ्नो भाषा बोलेकै भरमा दण्डित हुनुपर्ने?
हजुर। यस्तो छ, म जस्तै अहिले मैले नेपाली बोलिरहँदाखेरि हजुरहरूलाई प्रष्टै लागेको होला। म 5 क्लाससम्म बेलायतमा पढेको मान्छे हुँ। अनि म त्यतिखेर नेपाली बुझ्थेँ, नेपाली नेपाल आइसकेपछि नेपाली फर्काउन सक्दैन थिएँ, होइन। अब त्यतिखेर मलाई के लाग्थ्यो भने ओहो नेपाली त सिक्नुपर्ने। मैले अब त्यहाँ 5 पढे पनि यहाँ फेरि 4मा लिटल एन्जल्समा फेरि भर्ना भएको। अनि त्यतिखेर क ख ग घ मम्मीले फेरि सिकाउनु भयो मलाई, होइन। मैले यो उदाहरण किन दिएको भन्दाखेरि भाषा दुइटै चाहिन्छ कि, होइन। मातृभाषा सायद नेपाल र इन्डिया मात्रै त्यस्तो देश होला मेरो नलेजमा भएकोसम्म है, जहाँ चाहिँ आफ्नो भाषाभन्दा यो इङ्ग्लिस भाषालाई चाहिँ बढी प्रोत्साहन दिने स्कुलहरूमा स्पेसल्ली, होइन। तर त्यो त जरुरी छैन नि त, भाषा त भाषा कुनै पनि देशमा, जस्तै हजुर फ्रान्स जानुहोस्, अब युरोपका कुनै पनि देश जानुहोस्, होइन। अस्ति हाम्रो एमफिलको एकजना एचओडी, मेरो एचओडी हुनुहुन्छ विनोद प्रसाद पन्त, उहाँले भन्दै हुनुहुन्थ्यो एकचोटि उहाँलाई चाहिँ पेपर प्रेजेन्ट गर्न जाँदाखेरि पहिलोचोटि दुःख लाग्यो अरे कि, यो इङ्ग्लिस बोल्न जानेकोमा। युरोपमा थियो अरे, युरोप कि कोरियामा थियो अरे प्रेजेन्ट गर्नुपर्ने पेपर। अनि त्यहाँ उहाँले चाहिँ इङ्ग्लिसमा बोलिरहनु भएको थियो, बोलिसकेपछि साथीहरूले के भनेर, ओहो तिम्रो इङ्ग्लिस त कति राम्रो रहेछ है भनेर। अनि अर्को एउटाले प्याट्ट के भनेर भने, अँ भइहाल्छ नि त, यो त बेलायतले राज गरेको देश हो नि त होइन भनेर भनिदियो अरे। अनि त्यो बेला उहाँले के भन्नुहुन्थ्यो भने मलाई पहिलोचोटि इङ्ग्लिस बोल्न सकेकोमा मलाई एकदम दुःख लागेको थियो भनेर भन्नुहुन्थ्यो। भनेको उनीहरूले के सोध्छन् भने बेलायतीहरूले जुन एउटा साम्राज्य खडा गरेका थिए, एउटा कोलोनाइज गरेका थिए, ती छ युरोपतिर विशेष गरी, भनेको उनीहरूले आफ्नो भाषालाई त्यति उच्च स्तरमा राख्छन्। चाइना त अब अस्ति भर्खरसम्म इङ्ग्लिसै बोल्दैन थिए होइन, उनीहरूको डिक्सनेरीमा त हरेक इङ्ग्लिस वर्ड नयाँ आयो भनेदेखि त्यसलाई चाइनिजमा रूपान्तरण गरिहाल्छन्। भनेपछि तर पनि त चलेको छ, त्यस्तो पावरफुल देश छ। अब यो हो ग्लोबल्ली एक्सेप्टेड ल्याङ्ग्वेज छ, इङ्ग्लिस सिक्नुपर्छ। जस्तै हाम्रो विद्यालयमा हाम्रो प्रोडक्टहरूको इङ्ग्लिस अब हजुरहरूले पनि यसो कुरा गर्नुहोला, उनीहरूको इङ्ग्लिसको लेभल एकदमै राम्रो छ। तर त्यो कुन हामीले कतिसम्म सीमित गर्छौँ भने रिटर्नमा, स्पोकनमा होइन, लिसनिङमा यो एबिलिटीहरू उनीहरूको एकदम एट the pick हुनु पर्यो। तर आफ्नो बोलीचालीमा आफूलाई अभिव्यक्त गर्नलाई त नेपाली भाषा त चाहिहाल्यो नि। जस्तै हामी नेपालीमै सोध्छौँ भनेदेखि त त्यो हाम्रो सबकन्सियस माइन्डले नै के गरिरहेछ भने त नेपाली भाषालाई प्रयोग गरिरहेछ नि त। अनि अब त्यसलाई चाहिँ माथिबाट इङ्ग्लिसले मात्रै थोपरेर त हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले त्यस्तो दण्ड सजाय गर्ने गर्दैनौँ। क्लासहरू हाम्रो इङ्ग्लिस मिडियममै चल्छ, टिचरहरूले इङ्ग्लिसमै बोल्नुहुन्छ। तर त्यो क्लास बाहिर निस्किसकेपछि यदि उनीहरूले आफूलाई अभिव्यक्त गर्नलाई चाहिँ नेपाली प्रयोग गर्छन् भनेदेखि हामीले त्यसलाई निरुत्साहित गर्दैनौँ।
गर्नुहुन्न।
हजुर
जस्तो पथिक ज्ञान निकेतन जो विद्यालय हामी सुरुमा भित्र छिर्दाखेरि पनि त्यहाँ संस्कृतबाट चाहिँ धेरै कुराहरू बोलेको सुनियो होइन।
हजुर
यसले गर्दाखेरि यो अलिक परम्परागत जो आफ्नो राम्रो परम्परा भनौँ, राम्रो संस्कारको कुरा गर्दैछु मैले।
हजुर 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 हजुर
संस्कार त विकृत संस्कार पनि थिए, अब तिनीहरूलाई त बिस्तारै हटाउँदै गयो।
हजुर।
तर संस्कृत भाषामा तपाईँहरूले त्यसरी विद्यार्थीहरूलाई चाहिँ जो सुरुमा प्रार्थना गर्दाखेरि जो पढाउनु भयो त्यसको मुख्य उद्देश्य चाहिँ के हुनसक्छ?
अब यस्तो छ, त्यो चाहिँ त्योभन्दा राम्रो नभेटेर हो खास भन्ने हो भने होइन। हाम्रो स्कुल प्रेयर चाहिँ के छ भने सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै यो श्लोक छ। यो भनेको चाहिँ हामी शिक्षक विद्यार्थी दुवैको रक्षा गर होइन। जेनरली प्रेयरमा के हुन्छ भने विद्यार्थीले मात्रै चाहिँ शिक्षकसँग होइन याचना गरे जस्तो त्यो एउटा चलन छ। र अब शिक्षक पनि विद्यार्थी पनि दुवैजनाले सिकिरहेछौँ, हामीले इभन मैले पनि सिकिरहेको छु भनेदेखि हामी दुवैजनाको त रक्षा त गरिदिनु पऱ्यो होइन, हामी दुवैजनालाई त एउटा पथ प्रदर्शन गरिदिनु पऱ्यो। सो यो भावको खोज्दै जाँदाखेरि चाहिँ त्यो एउटा प्रार्थना भेटिएर राखिएको एउटा। अब हजुरले गुरुकुल सिस्टम भन्नुभयो, त्रिभुजीय शिक्षाले के भन्छ भने एउटा आधुनिक गुरुकुलको रूपमा चाहिँ स्थापित हुनुपर्छ। किनभने अब गोबरले लिपेर होइन सुकुलमा बसेरै अनि टुप्पी पालेरै पढेर मात्रै गुरुकुल हुन्छ भन्ने होइन। गुरुकुल भनेको त गुरुको परम्परा हो नि त होइन। गुरुको परम्परालाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ तर त्यो आधुनिक रूपमा। जस्तै हामीले साइन्स एन्ड टेक्नोलोजीको कुराहरू, स्टिम बेस्ड एजुकेसनहरू हामीले धेरै नै लागू गर्छौँ यहाँ। तर त्यति हुँदाहुँदै पनि त्यो एउटा जुन संस्कार अघि हजुरले भन्नुभयो त्यो संस्कार चाहिँ हाम्रो विद्यार्थीमा होस्, जसले गर्दा भोलिको दिनमा उनीहरू एउटा यस्तो नागरिक बनुन् जो चाहिँ ओहो यो मान्छे चाहिँ पढेको छ है होइन, पढेको मान्छे त यस्तो पो हुनुपर्छ त भन्ने किसिमको चाहिँ देखियोस् भन्ने हाम्रो चाहना हो। अहिलेसम्म 5वटा ब्याच निस्के, अहिलेसम्म हामीलाई उनीहरूले त्यो कुरामा चाहिँ डिससेटिस्फाई गरेका छैनन्। सो हामीले सिकाएको कल्चर ए ठिकै भएछ है भनेर देखिरहेछौँ अहिले। हजुर
ठिक ठाउँमा चाहिँ निशाना लागिरहेछ अहिलेसम्म।
एकदम एकदम।
अनि जस्तो तपाईँको निजी विद्यालयहरूको कुरा गर्दा अहिले त अब सरकारी विद्यालयहरू पनि छन्, गुठीका विद्यालयहरू पनि छन्, थुप्रै खालका विद्यालयहरू छन् होइन। तपाईँ थुप्रै मान्छेले तपाईँको भिडियो हेर्नुहुन्छ।
हजुर
अब विशेष गरी तपाईँको भिडियो हेर्ने मान्छेलाई किन पथिक ज्ञान निकेतन रोज्नुहोस्, यो कारणले पथिक ज्ञान निकेतन फरक छ भनेर भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। यो जति प्रश्न सजिलो छ फेरि क्वेसन त्यति नै गाह्रो छ, त्यही भएर अलिकति मैले भूमिका पनि बाँधेँ। आज हजुरको नर्सरी क्लासमा यदि कोही विद्यार्थी छ भने अबको 60 वर्षमा भनेको 2025मा हामी छौँ भने 2000 करिब करिब 85मा ऊ रिटायर हुन्छ होइन। हामीले आज सिकाएको कुराले उसलाई 60 वर्षसम्म काम दिनुपर्छ उसको वर्किङ लाइफमा भनौँ न होइन। अब त्योभन्दा पछाडि पनि डेफिनेटली लाइफ छ, तर एटलिस्ट वर्किङ लाइफमा त्यत्रो टाइमको लागि हामीले जुन फाउन्डेसन तयार गर्दैछौँ त्यो त कसैले पनि, मैले देख्दछु भनेको होइन, कसैले पनि मान्छेले ह्युमनली इम्पोसिबल कुरा हो कि अबको 60 वर्षमा के के हुन्छ भनेर देख्नलाई। सो एजुकेसन त यो किसिमको हुनु पर्यो जसले उसलाई उसको जिन्दगीभरिलाई तयार गरोस्, मानसिक रूपमा होइन, शारीरिक रूपमा, अनि त्यसपछि बौद्धिक रूपमा। यति तिनवटा रूपमा तयार गर्ने बित्तिकै त उसले जस्तोसुकै परिस्थिति आए पनि आफूलाई सामना गर्न सक्दछ। पथिक ज्ञान निकेतनमा चाहिँ हामीले त्यो गर्छौँ होइन। सो हामीले दिएको स्कुलमा, हामीले दिएको स्कुलिङ सिस्टममा चाहिँ के छ भने यी कुराहरू हामीले सकेसम्म फाउन्डेसनमा इस्ट्याब्लिस गर्न खोज्छौँ। तर त्यो चिजहरू के भइदिन्छ भने अब यो मानौँ न मलाई यहाँ घाउचोट लाग्यो, अब यो निको हुँदै गएको यसको मैले स्टेज देख्न सक्छु। पहिले चाहिँ अलिकति छाला टालिएर पाप्रा लाग्ला, त्यो पाप्रा उक्किन्छ होइन, अनि टालिन्छ। तर भित्र जे काम भइरहेछ त्यो काम फ्याट्ट देखिँदैन। त्यही भएर मैले सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि, मेरा अभिभावकहरूलाई पनि होइन, हाम्रा शिक्षकहरूलाई पनि यो यही हजुरको मिडियाबाट के भन्न चाहन्छु भने धैर्य धारण र यो हामीसँगको डायलग चाहिँ हजुरहरूले कन्टिन्यू गरिदिनुपर्छ। किन धैर्य धारण भने यो ठ्याक्कै आजको भोलि रिजल्ट देखिँदैन, यो फाउन्डेसन यो चाहिँ जग हालेको कुरा भयो। दोस्रो हामीसँगको डायलग किनभने कतिवटा चिज हामीले गरिरहेका चिजहरूको किन गरिएको छ त होइन, कुनै कुनै बेलामा हुनसक्छ हामीबाट गल्ती पनि बा हुनसक्छ। सो त्यो डायलगमा आयो भनेदेखि हामीलाई पनि करेक्टेड हुने मौका पनि हुन्छ। र अर्को त्योभन्दा बढी के हुन्छ भनेदेखि हामीले यो कारणले गरिरहेछौँ है भनेर हामीले सम्प्रेषण गर्न सक्छौँ। सो यो दुईवटा कारणले गर्दाखेरि चाहिँ I think Pathik Gyan Niketan अरू विद्यालयहरूभन्दा अलिकति फरक छ र मैले सबैलाई स्वागत गर्न चाहन्छु। आइदिनुहोस्, हेरिदिनुहोस्, हामीलाई सरसल्लाह दिइदिनुहोस्। हजुर,
तसर्थ चाहिँ पथिक ज्ञान निकेतनमा चाहिँ पथिक ज्ञान निकेतनलाई रोड्नुहोस् भन्न चाहनुहुन्छ तपाईँले।
अब त्यो त अभियसली अब एउटा प्राइभेट स्कुल भएको हिसाबले मैले चाहन्छु पनि। हजुर
ठिक छ। अब थोरै म अहिलेको समसामयिक विषयमा म जान चाहन्छु।
हजुर हजुर
जस्तो अहिले शिक्षक आन्दोलन चलिरहेछ, हजुरलाई थाहा छ।
हजुर
2028 सालको शिक्षा ऐन अहिले नेपालमा लागू छ।
हजुर
हामीले पञ्चायतकालीन शिक्षा ऐन हामीले मतलब चाहिँ नेपालको शिक्षामा लागू भइरहेछ। अब आन्दोलन चाहिँ शिक्षा ऐन चाहियो भन्ने किसिमको छ सरकारी विद्यालयका शिक्षकहरूको विशेष गरी।
हजुर हजुर
अनि तपाईँलाई चाहिँ एउटा व्यक्तिगत रूपमा जस्तो एउटा शिक्षाविदै भनौँ, तपाईँ पिएचडी गरेर हुनुहुन्छ, त्यो पनि शिक्षामै गर्नु हुँदैछ सायद होइन, एउटा स्कुलको फाउन्डर पनि हुनुहुन्छ।
हजुर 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 हजुर।
के लाग्छ तपाईँलाई नेपालका शिक्षामा सुधार गर्नुपर्ने कुराहरू के के हुन्छन् छन् जस्तो लाग्छ तपाईँलाई?
यो त यति यस्तो धेरै ठुलो प्रश्न सोध्नुभयो कि मैले अहिले चाहिँ यसको जवाफ फ्याट्टै नदिउँ कि जस्तो लाग्यो होइन। तर उहाँहरूको आन्दोलनमा त उहाँहरूले उठाएका कुराहरू नाजायज छैनन् होइन। शिक्षामा ऐन डेफिनेटली चाहिन्छ। शिक्षा ऐनले साँच्चीकै नै समेट्न सक्नुपर्छ। अब मैले यसलाई अर्को तरिकाले चाहिँ कसरी भने भनेदेखि मैले अलिकति यो प्रश्नलाई थोरै थोरै अर्को घुमाएर उत्तर चाहिँ के दिएँ भने नेपाल भनेको काठमाडौँ मात्रै होइन वा मेजर सिटिजहरू भनौँ न इटहरी, विराटनगर, नेपालगञ्ज जस्ता चाहिँ सहरहरू मात्रै होइनन्। यो यस्तो यस्तो ठाउँमा शिक्षकहरू हुनुहुन्छ होइन। अस्ति पनि म अब ती नजिकै काम गर्छु, बानेश्वर नजिकै पनि म उपस्थित हुन्छु। त्यहाँ उहाँहरूसँग सल्लाह गर्दाखेरि यसो कुराकानी गर्दाखेरि के भने ओहो काठमाडौँ त बडा शीतल रहेछ है होइन भन्ने शिक्षकहरू पनि मैले भेटेँ। भनेको उहाँहरू सायद पहिलोचोटि आउनुभएको थियो अथवा केही थियो होला होइन। भनेको कस्तो ठाउँमा उहाँहरू बसेर नेपालको वर्कफोर्स तयार गरिरहनु भएको छ। सो उहाँहरूको कन्ट्रिब्युसन भनेको सानो कन्ट्रिब्युसन होइन नि त होइन। अब नेपाल सरकारले अथवा हाम्रो ऐनले चाहिँ एउटा पर्टिकुलर सेक्टरलाई मात्रै हेरेर, पर्टिकुलर ठाउँलाई मात्रै हेरेर कुनै यदि विधेयक अथवा ऐन निकाल्छ भनेदेखि त्यो त डेफिनेटली सबैको लागि युजफुल हुँदैन, पहिलो कुरा। दोस्रो कुरा भनेको जुन विकट ठाउँहरूमा पनि सरकारी विद्यालयहरू वा कुनै कुनै ठाउँमा निजी विद्यालयहरू पनि जुन छ त्यहाँ त रिसोर्सेसहरूको कमी छ होइन। त्यहाँ टेक्स्ट बुकै अब अस्ति 2-4 वर्ष अगाडिसम्म त वर्षको अन्तिम अन्तिमसम्म पनि टेक्स्ट बुक पुगेको थिएन होइन। यस्ता उदाहरणहरू छन्। भनेपछि त्यो ठाउँमा कसरी चाहिँ शिक्षामा सुधार ल्याउन सकिन्छ त? किनभने अलिकति पढे लेखेर थोरै राम्रो भइसकेपछि सहर आउन खोज्ने वा सहरबाट फेरि विदेश जान खोज्ने, अब यो नेपालको दुर्भाग्य नै छ अहिलेलाई। भनिसकेपछि त जहाँ हुर्केर जुन ठाउँमा शिक्षा हासिल गरिरहेका छन् अहिलेका साना नानी बाबुहरूले, ती नानी बाबुहरूलाई चाहिँ एउटा फेसिलिटेट गरिदिइरहनु भएको टिचरहरूलाई त डेफिनेटली प्रायोरिटीमा राख्नु पऱ्यो नि होइन। मैले चाहिँ अहिले त्यति भनेर समर्थन चाहिँ जनाएँ, तर अब यसको डिटेलमा चाहिँ म किन जान चाहिनँ भने यो फेरि अब अलिकति पोलिटिकल इस्यु पनि हुन्छ होइन। त्यसलाई हामी अर्को बरु बहसमा राखौँला।
जस्तो छ नि सर, जस्तो विद्यालय सरकारी विद्यालयहरूको शिक्षाको विषयमा ठुलो चाहिँ प्रश्न चिन्ह उठिरहेको अवस्था छ कि नेपालमा।
हजुर हजुर हजुर,
स्रोत र साधनको कुरा गर्ने हो भने सरकारी विद्यालयमा चाहिँ धेरै ठुलो लगानी गरेको छ सरकारले।
हो
भवनका कुरा, त्यो स्ट्रक्चरका कुराहरू पनि त्यस्तै राम्रो छ।
हो हो हो
तपाईँको यही वरिपरिका सरकारी विद्यालयका स्ट्रक्चर हेर्नुहोस्, एकदम भव्य नै छन्।
हो हो
टिचर भन्ने हो भने सबै ट्रेन नै टिचरहरू हुन्छ, तर पनि रिजल्ट आउटपुट त्यस्तो राम्रो हुन नसक्नुको कारण के लाग्छ तपाईँलाई?
हो,
तपाईँको व्यक्तिगत ओपिनियन सोध्दैछु मैले।
एकदम हजुर। होइन, मैले चाहिँ के देखिरहेको छु भने अहिले गर्न चाहने सरकारी विद्यालयहरूले चाहिँ फेरि निकै राम्रो गरिरहनु भएको छ है, होइन। जस्तै ज्ञानोदयले, हाम्रो अब यहीँको विष्णुदेवीले, होइन, अनि एउटा सरस्वती शिक्षा सरस्वती मावि होला सायद, उहाँको प्रिन्सिपल अहिले हामीलाई एमफिलमा हाम्रो टिचर पनि हुनुहुन्छ त्यहाँ, उहाँ चाहिँ त्यहाँ प्रिन्सिपल हुनुहुन्छ।
ज्ञानोदय अहिले राम्रै चलेको छ, विष्णुदेवी
सो यस्ता धेरै, मैले त अहिले दुई तिनवटा मात्रै नाम लिएँ, तर धेरै सरकारी विद्यालयहरूले गर्न चाहने व्यक्ति ठाउँमा पुग्ने बित्तिकै फेरि हजुरले भने जस्तो स्रोत साधन त छ नि त। निजी विद्यालयलाई हामीलाई नै पनि एउटा के अप्ठ्यारो छ भने विद्यार्थी सङ्ख्या घट्ला कि, यसलाई कसरी बढाइरहने, किनभने हामीलाई त कतैबाट त पुँजी आउँदैन, होइन। त्यही पुँजीलाई चाहिँ हामीले फेरि यहीँ लगानी गर्नु पर्यो। हालाकि पथिक ज्ञान निकेतनमा हामीले हाम्रो जीविकोपार्जनको लागि स्कुलबाट केही पनि लिँदैनौँ, होइन, आर्थिक हिसाबले हामीले केही पनि लिँदैनौँ भनिसकेपछि त्यति गर्दाखेरि त यसलाई सस्टेन गराउनलाई धेरै मेहनत गर्नुपर्छ भने, होइन। कसैले व्यावसायिक रूपमा गर्नुभएको छ, गर्न हुँदैन भनेको होइन, गर्न पाइयो, होइन, तर त्यहाँ त स्रोत साधन जुटाउनलाई त कति एफर्ट लगाउनु पर्ने छ त, होइन। त्यो त अलग्गै एउटा हेडेक छ नि त। सरकारी विद्यालयमा एडमिनिस्ट्रेसनमा बसिसकेपछि त नितान्त शिक्षालाई कसरी उचाल्ने यो चिज मात्रै सोच्ने व्यक्तिहरू त्यहाँ पुगिदिनु भयो भनेदेखि त सबै चिज ठिक छ त।
राम्रो हुन्छ।
यहीँनिर हाम्रो यो प्रभात मावि अर्को उदाहरण छ थानकोटमा, होइन, नजिकमै अहिले त मैले देख्दाखेरि धेरै धेरै यो सरकारी विद्यालयहरू को स्तरोन्नति भएको नै पाएको छु। तर अब फेरि यो फेरि काठमाडौँको कुरा हुनसक्छ, होइन, काठमाडौँ बाहिर शिक्षकहरूकै कमी हुनसक्छ, शिक्षकहरूको तालिममा कमी हुनसक्छ, छ नै डेफिनेटली। अब त्यहाँ स्रोत साधनको कमी छ। अब यी चिजहरूलाई चाहिँ कसरी अब यसलाई छिचोलेर अगाडि बढ्ने, यसमा त हामी सबै शिक्षाको स्टेक होल्डर्सहरू प्लस सरकार सबैले गर्नै पर्ने हुन्छ।
हुन्छ, हामी अन्तिमतिर आउँदैछौँ सर है।
हजुर,
जस्तो अहिले नेपालमा चाहिँ के भइरहेछ भन्दाखेरि लगभग हजारौँको सङ्ख्यामा विद्यार्थीहरू वर्षमा बाहिर जाने स्थिति छ।
हो,
के साँच्चीकै नेपालमा उच्च शिक्षा हासिल गर्ने विद्यालयहरू चाहिँ छैनन् त? मतलब चाहिँ नेपालको शिक्षा त्यति उपयुक्त छैन? त्यसो भए उच्च शिक्षा हासिल गर्नको लागि नेपाल राम्रो ठाउँ होइन के हो?
हजुर,
यो विषयमा तपाईँ भनाइ के छ?
यस्तो छ हजुर। जस्तै यसमा मैले त्रिभुजीय शिक्षाकै पनि रेफरेन्स लिन्छु। त्रिभुजीय शिक्षाले पनि के भन्छ भने माटो सुहाउँदो शिक्षा हामीले दिनुपर्छ, होइन। अब अहिले संसार नै, नेपाल मात्रै होइन कि संसार नै एउटा ग्लोबल कम्युनिटीको रूपमा विकसित भइरहेछ। त्यो हुँदैमा यहाँको मान्छे उता जाँदैमा त्यस्तो ठुलो फरक पर्ने होइन, तर नेपालको शिक्षालाई साँच्चीकै हामीले एउटा क्रिटिकल धारबाट हेर्ने हो भने त्यो करिकुलम अथवा त्यो चिज त्यस्तो नराम्रो चाहिँ छैन है। मैले पनि अब मास्टर्स बाहिरबाट गरेँ, ब्याचलर्ससम्म यहीँ नै गरेको हो, होइन। मैले अस्ट्रेलियामा, बेलायतमा पढेँ, इन्डियामा पढेँ, होइन, नेपालमा पनि पढेँ। अनि अहिले अब हाम्रो प्रोफेसरहरू पनि उहाँहरू बेला बेलामा अस्ट्रेलियामा, युएसमा, कोरियामा पढाउन जानुहुन्छ। उहाँहरूले पनि के भन्नुहुन्छ भने फरक छैन, त्यहाँ पनि पढाउने कुरा त्यही हो। कुनै कुनै सीमित ठाउँहरूमा चाहिँ अब अति नै राम्रो छ, अब जस्तै हार्वर्ड, स्ट्यानफोर्ड, अक्सफोर्डहरू, अब त्यो कम्पेयरै गर्न मिलेन, होइन, किनभने त्यो स्रोत साधन उनीहरूको सयौँ वर्षको लेगेसी छ, होइन। The greatest minds of our time उनीहरू त्यहीँ पढेका हुन्, त्यो भएर त्यो अलग क्याटेगोरीमा पऱ्यो। तर सामान्य यहाँबाट बाहिर गएर अर्को उताको सामान्य कलेजमा पढ्नु र यहाँ पढ्नुमा कुनै पनि मैले चाहिँ तात्विक भिन्नता केही पनि देख्दिनँ। मैले आफैले अनुभव गरेकै हिसाबले पनि भनेको, त्यो करिकुलमको हिसाबले देखिँदैन, होइन, अब उनीहरूले पाउने एक्सपोजरको हिसाबले देखिँदैन। खालि के हो भने हो त्यहाँ बाटाघाटा यहाँभन्दा चिल्ला होलान्, होइन, त्यहाँ बिजुली नजाला, त्यहाँ एसीमा बसिएला, कुरो त्यति मात्रै फरक हो। अब त्यो सुविधालाई चाहिँ धेरै सर्वोपरि ठान्यो भने I think यो देशले दुर्भाग्य निम्त्याउँदैछ आफ्नै लागि। र यसलाई रोक्न सकेन भनेदेखि पनि अब हामीसँग वर्कफोर्स सायद अबको 20 वर्षमा सायद वर्कफोर्सै नहुन सक्ने पनि हुनसक्छ। त्यो यो एउटा पोसिबिलिटी त एकदम छ हजुर। तर मैले फेरि पनि अपिल गर्ने के चाहेँ भनेदेखि मैले मेरै साथीहरूलाई पनि भन्छु, आउनु पर्यो। मेरो साथीहरू पनि सबै राम्रो ठाउँमा छन्, आएर कमसेकम स्कुल लेभलमा चाहिँ पढाइदिनु पर्यो, होइन, महिनामा एकचोटि होला।
पढाउनेमा कुनै कोर्स बुक उठाएर पढाउनु परेन, आफ्नो अनुभव भन्दा पनि त भयो होइन।
हो
नेपालमा अपर्च्युनिटी छैन भनेर भन्नै मिल्दैन। नेपालमा यति अपर्च्युनिटी छ, हामी त दोस्रो वर्किङ जेनेरेसन हो, शिक्षित जनशक्ति भनेको त हामी दोस्रो पुस्ता नै हो। दोस्रो पुस्तामै हामीले यतिको प्रोग्रेस गरिसक्यौँ भने इन्डिया नै इभन चौथो पुस्ता हो अहिलेको, होइन? भनेपछि दुई पुस्ता त उनीहरू त्यतिकै माथि छन् त हामीभन्दा, होइन? अनि त्यत्रो ठुलो देश छ, त्यति चाहिँ स्रोत साधन छ, हामी यति सानो छौँ, हामी अब ल्यान्डलक्ड छ हाम्रो, अब पहाड हिमाल तराईले गर्दाखेरि सबै ठाउँ स्रोत साधन पुर्याउन सकिँदैन, धेरै चिज छन्। तर त्यो भन्दैमा फेरि नेपालमा अपर्च्युनिटी त कति छ कति छ नि, होइन? टेक्नोलोजीकोमा त्यति नै छ, एग्रिकल्चरमा त्यति नै छ, तर अब केमा लाग्ने र पहिले चाहिँ देख्नु पऱ्यो, पहिले चाहिँ आफू अलिकति कन्फिडेन्ट हुनु पऱ्यो। हाम्रो पनि चाहना हाम्रो विद्यार्थीहरूलाई के छ भने हामी यही चिजको धेरै काउन्सिलिङ पनि गर्छौँ, नेपालमा अपर्च्युनिटी खोज्ने। यसको लागि हामीले के गर्छौँ भने अहिले हाल प्र्याक्टिस गरिरहेका रियल लाइफमा चाहिँ काम गरिरहनु भएका व्यक्तित्वहरूलाई हामीले धेरै निम्तो गर्छौँ कि, ताकि विद्यार्थीहरूलाई के थाहा होस् भने ए यो पनि अपर्च्युनिटी रहेछ नि त, होइन, मैले यो पनि गर्न सक्ने रहेछु नि त, ओहो नेपालमा यो पनि हुने रहेछ नि भन्ने चाहिँ I think देखाउनलाई सबै स्कुलहरूले नै हामीले एकजुट भएर यसमा लाग्यौँ भने चाहिँ यो रोकिन्थ्यो कि, होइन? र केही केही पढ्नलाई जस्तै भनौँ एआईको अब एकदमै एकदमै एडभान्स्ड कोर्स गर्नलाई नेपालमा अहिले छैन होला, ओके, होइन, त्यसको लागि त्यो शिक्षा हासिल गर्न बाहिर जानु पऱ्यो र त्यसमा यदि उसले निकै राम्रो गर्दछ भने बाहिर बस्दा पनि आपत्ति भएन, तर त्यो गरिरहँदा नेपालमा केही कन्ट्रिब्युट गरिदियोस्, होइन? नेपालमा अब जस्तै अहिले अध्ययन स्कुल भन्ने मैले देखेको छु, उहाँ अध्ययन स्कुलको प्रिन्सिपल पनि बाहिर पढेर बाहिर काम गरेरै आउनुभएको, तर अहिले उहाँले स्कुल यहाँ चलाइरहनु भएको छ, त्यो लिपफ्रग टेक्नोलोजीहरू ल्याइरहनु भएको छ, होइन? अब हाम्रो कारखाना भयो, यस्ता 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 स्किमहरू त ल्याउन सकियो नि त। त्यसो गऱ्यो भने त I think नेपालमा अपर्च्युनिटी पनि त्यत्तिकै छ, नेपालबाट बाहिर जानुपर्ने पनि छैन।
भन् जस्तो अब अन्तिममा चाहिँ तपाईँले चाहिँ मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको कुरा के छ सर?
हजुर हजुर। अब दुईटा कुरालाई लिउँ हजुर। एउटा चाहिँ मैले सबै दर्शकवृन्दहरूलाई पनि के अपिल गर्न चाहेँ भने शिक्षा भनेको पढाइ मात्रै होइन, त्यही भएर के भ्याल्यु पाइरहेछौँ हामीले कुनै स्कुलबाट, हाम्रै स्कुलबाट मात्रै होइन अथवा जुनैसुकै ठाउँबाट पनि केही भ्याल्यु चाहिँ एड गरौँ विद्यार्थीको जिन्दगीमा। यति गऱ्यो भने हामीले उनीहरूलाई अबको 60 वर्ष 70 वर्षको लागि तयार गर्नु छ, त्यो तयारीको लागि के के हुनसक्छ त्यतातिर लागौँ एउटा। दोस्रो चिज, पथिक ज्ञान निकेतनमा यहाँहरूलाई सबै यही च्यानलबाट मैले आमन्त्रण पनि गर्न चाहन्छु, होइन, आउनुहोस्, हाम्रो प्र्याक्टिसहरू हेर्नुहोस् अनि के रहेछ हामीलाई पनि सुझाव हुन्छ। यदि राम्रो प्र्याक्टिस रहेछ भने यसमा कुनै हामीले ट्रेडमार्क गर्ने जस्तो कुरा केही छैन, हामी सबै मिलेर गरौँ, सबैलाई नै फाइदा होस्। अब र यदि हामीले सुधार गर्नुपर्ने चिज रहेछ भने यसको पनि हामीलाई सल्लाह सुझाव आओस्, हामीले त्यतातिर अग्रसर हुनेछौँ। मैले यति नै भने हजुर।
हस्, समय दिनुभयो, समय र सन्दर्भको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।